के तपाईलाई थाहा छ हामीले चाहिँ फेसबुकमा आइडी र पासवर्ड लगइन गर्दाखेरि यसरी सेभ पासवर्ड आएको हुन्छ र हामीले पासवर्डलाई सेभ गर्दाखेरि त्यो पासवर्ड कहाँ देखिन्छ त? आजको भिडियोमा जानकारी दिन गइरहेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला, ढिला नगरी भिडियो सुरु गरौँ है त। सबैभन्दा पहिला तपाईले आफ्नो मोबाइलको क्रोम ब्राउजर ओपन गर्नुहोला है त साथीहरु। आफ्नो मोबाइलको क्रोम ब्राउजर ओपन गरिसकेपछि तपाईले यसरी थ्री डटमा क्लिक गर्नुहोला। यसरी थ्री डटमा क्लिक गरिसकेपछि तपाईले यसलाई यहाँ सेटिङ भन्ने अप्सन पाउनुहुनेछ, यसमा हजुरले ट्याप गर्नुहोला साथीहरु। यो सेटिङमा गइसकेपछि तपाईले तल सार्दै जानुहोला। तल सार्दै जानुभयो भने तपाईले यहाँ हेर्न सक्नुहुनेछ गुगल पासवर्ड म्यानेजर भनेर पाउनुहुनेछ। अब तपाईले यसमा जानुपर्ने हुन्छ गुगल पासवर्ड म्यानेजरमा, यसमा हजुरले ट्याप गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईले चाहिँ यसरी हजुरले यहाँ देख्न सक्नुहुनेछ है, हाम्रो चाहिँ यहाँ सेभ भएको है, जस्तो कि यहाँ विभिन्न ब्राउजरहरू सेभ भएका छन्। जस्तो कि मैले फेसबुकको हेर्दैछु साथीहरु, यहाँ जस्तो कि 4 एकाउन्ट सेभ छ है, मेरो चाहिँ 4वटा एकाउन्टको पासवर्ड र आइडी सेभ छ है। जस्तो यसमा हजुरले ट्याप गर्नुभयो भने यहाँभित्र देख्न सक्नुहुनेछ के के का सेभ भएका छन् भनेर देखाउनेछ साथीहरु। जस्तो कि यहाँ हेर्न सक्नुहुन्छ एउटा देखाएको छ। अब यसको हजुरले आँखाको चिन्हमा क्लिक गर्नुभयो भने यतापट्टि हेर्न सक्नुहुन्छ पासवर्ड के छ त भन्दाखेरि हेर्न खोज्नुभयो भने यो आँखाको चिन्हमा क्लिक गर्नुहोला र तपाईँको मोबाइलको प्याटर्न माग्छ है, जस्तो हजुरको मोबाइलको लक के हो त्यो लक हान्नुहोला र लक खोलिसकेपछि तपाईँले चाहिँ पासवर्ड देख्नुहुनेछ। मैले प्राइभेसीले गर्दा पासवर्ड देखाएको छैन, तपाईँले चाहिँ आफ्नो मोबाइलको लक खोल्नुभयो भने त्यो देखाउनेछ है त पासवर्ड, र तपाईँले त्यसरी हेर्न सक्नुहुन्छ साथीहरु। र तपाईँले यदि तपाईँको मोबाइलमा पासवर्ड सेभ छैन र कसरी सेभ गर्ने भनेर चाहिँ जानकारी पाउन चाहनुहुन्छ भने तपाईँले एड पासवर्ड भनेर चाहिँ माथि प्लस आइकन छ, यसमा हजुरले ट्याप गर्नुहोला। यसमा क्लिक गरिसकेपछि माथि सोधेको छ साइट कुन हो भनेर भनेको छ। जस्तो कि मैले यहाँ फेसबुक लेखिदिनेछु साथीहरु है, हेर्न सक्नुहुन्छ मैले चाहिँ फेसबुक लेखेको छु। र तपाईँले सेलेक्ट एपमा ट्याप गर्नुहोला। यसमा ट्याप गर्ने बित्तिकै तपाईँले कुन एपको पासवर्ड सेभ गर्न चाहनुभएको भनेर देखाउनेछ। जस्तो कि मैले फेसबुकको पासवर्ड सेभ गर्दैछु, त्यसकारण चाहिँ यसरी मैले चाहिँ लाइट यसमा हजुरले ट्याप गर्नुहोला है साथीहरु फेसबुकको सेभ गर्नको लागि। यसमा ट्याप गरिसकेपछि तपाईँले तल हेर्न सक्नुहुनेछ, यसमा हजुरले आफ्नो फेसबुकको मोबाइल नम्बर अथवा युजर नेम राख्नुपर्ने हुन्छ र तल पासवर्ड राखेर चाहिँ हजुरले माथि यो सेभ भन्ने अप्सन छ, यसमा सेभ गर्नुहोला। यसरी चाहिँ हजुरले पासवर्डलाई सेभ गर्न सक्नुहुनेछ साथीहरु। यो सेभ भएको पासवर्ड तपाईँलाई चाहिँ फेसबुकमा लगइन गर्दाखेरि अटो रिकमेन्ड गर्छ साथीहरु है। जस्तो कि यता हेर्न सक्नुहुनेछ, यस्तो तरिकाले चाहिँ तपाईँलाई फेसबुक लगइन गर्नुभन्दा अगाडि यसरी युज सेभ पासवर्ड भनेर चाहिँ रिकमेन्ड गर्नेछ र तपाईँले यसरी यसलाई ट्याप गरेर हजुरले लगइन गर्नु पनि सक्नुहुनेछ। साथीहरु आजको भिडियो यही थियो, राम्रो लाग्यो भने एउटा लाइक गरिदिनु होला, च्यानल नयाँ छ च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने मैले हालेका हरेक भिडियोहरू तपाईँमा आइराख्नेछन्। Thanks for watching video.